नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा उपस्थित भइसकेको छु। के तपाई पनि शौचालय जाँदा मोबाइल बोकेरै जानुहुन्छ? अहिले मोबाइल फोन मानिसको अभिन्न अंग जस्तै बनेको छ, तर यसको प्रयोग कहाँ र कुन समयमा गर्ने भन्ने हेक्का सबैलाई हुँदैन। खाना खाँदा, बाटोमा हिँड्दा, ट्वाइलेट जाँदा समेत मोबाइलमै झुन्डिने गरेको तपाई हामीले देखेकै छौँ। यदि यस्तो बानी छ भने आजैदेखि छाडिदिनुहोस्। डाक्टरहरूले दिसा गरिरहँदा फोन चलाउनु स्वास्थ्यका दृष्टिकोणले खराब भएको चेतावनी दिएका छन्। त्यसो भए के हुन्छ त शौचालयमा मोबाइल फोन चलाउँदा? आउनुहोस् यस विषयमा केही जानकारी राखौँ। नम्बर 1, एक अध्ययनका अनुसार शौचालयमा फोन चलाउँदा पाइल्स हुने सम्भावना रहेको बताइएको छ। नम्बर 2, मोबाइल बोकेर शौचालय छिरेपछि धेरै बेर बसिन्छ। फोनले शौचालय प्रयोगको समय लम्ब्याउँछ, जसले गर्दा पाइल्स हुने जोखिम बढ्छ। नम्बर 3, हालसालै ब्रिटेनमा डाटा कम्पनी युगभले मोबाइल फोन प्रयोग सम्बन्धी एउटा सर्वे गरेको थियो। सर्वेक्षणमा सहभागी 57%ले शौचालयमा फोन प्रयोग गर्ने बताएका थिए। 8%ले मोबाइल फोन नबोकी शौचालय छिर्दै नछिर्ने बताएका थिए। नम्बर 4, पेसिएन्ट.इन्फोकी क्लिनिकल डाइरेक्टर डाक्टर सराह जर्भिसले शौचालयमा धेरै समय मोबाइल फोन चलाउँदा पाइल्स हुने सम्भावना बढ्ने बताउनुभयो। दिशा बस्दा कन्नुपर्ने अवस्था र कब्जियतले पाइल्स हुन्छ। डाक्टर जर्भिसले भन्नुभयो, शौचालयमा धेरै बेर बस्दा पनि पाइल्सको समस्या हुन सक्छ। उहाँले शौचालयमा फोन चलाउने बानी अस्वस्थ भएको बताउनुभयो। नम्बर 5, यस्तै टोयलेटमा मोबाइल लिएर जाने हो भने अत्यधिक धेरै ब्याक्टेरिया हाम्रो मोबाइलमा जोडिनेछन्। टोयलेटबाट निस्कँदा हामी हात त धुन्छौँ तर मोबाइल धुन सक्दैनौँ। यस्तो हुँदा त्यहाँबाट ती ब्याक्टेरियाहरू बाहिर आउँछन् जुन हाम्रो पेटसम्म पुग्छन्। त्यसैले टोयलेटमा मोबाइल प्रयोग गर्ने बानी जति सक्दो छिटो छोडेको नै राम्रो हुन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईँलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।